सबैलाई न्यानो स्वागत छ यो मेरो 370 भ्लगमा। र आज गान्तोक प्रेसिडेन्ट वुमेन फेलोसिपको नामडोक इपिसी चर्चमा सङ्गति हुन लागिरहेको छ र सम्पूर्ण यस भ्लगमार्फत तपाईँलाई म देखाइरहेको छु, हेर्दै जानुहोला। यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बिहानीको 10:10 भइसकेको छ, नामडोक हामी आइपुगिसकेको छौँ। हेर्दै जानुहोला, हेर्दै जानुहोला। आमा सेवामा त बाउहरू पनि आउँदैछ त अन्त।
बाउहरूले नल्याए त फेरि आमा आउँदैन नि त।
आउँदैछ बिस्तारै सेवा सङ्गतिमा। ल, यहाँ एल्डर बाउ हुनुहुन्छ। आमा सेवामा त बाउहरू पनि आइरहेछ त।
ए, हुन्छ। हजुर, बाउहरूले गाइड गर्नु अरे नि त।
सित पुज्ने सबैको नजिक चुना आत्मा नै परमेश्वरका निम्ति बलिदान हुन्। हे परमेश्वर, चुना र पुरा पश्चाताप हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्दछन्।
योना सहरमा एक दिनको बाटो भित्र पसे र यसो भनेर प्रचार गरे, अबको 40 दिनमा निनवे नाश हुनेछ।
यहाँ यसरी लेखेको पाइन्छ, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्‍याउँछ भनी थाहा नपाएर के तँ उहाँको दया, सहनशीलता र धैर्यका सम्पत्तिलाई तुच्छ ठान्छस्?
गर्नुभएकोमा प्रभुले आशिष दियोस् उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा। यसरी नै हामी सबै मण्डली खडा भएर विश्वासको सार पढ्नेछौँ।
पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा चढाइनुभयो, मारिनुभयो।
अनि बुधबारको प्रार्थना सेवा चर्चमा भइरहेको छ। वचन बिना दिदीले ल्याइदिनुहुनेछ अनि सञ्चालकमा शीतल बहिनीले।
पहिलो कोरिन्थी 3:9। गत वर्ष 19 तारिक नोभेम्बर 2025को तेस्रो आइतबार गान्तोक प्रेस्बिटरीको महिला स्त्री गिल्डको सङ्गति गान्तोक चर्च, चर्च रोडमा सम्पन्न हुन सक्यो। यस सेवामा पवित्र वचनको सेवकाई लिएर आदरणीय एल्डर डेभिड लिम्बू आउनुभएको थियो। उहाँ 32 नम्बर EPCSबाट हुनुहुन्छ। सेवा सञ्चालनको अभिभारा श्रीमती लक्ष्मी सुब्बा, जो साङ EPCबाट हुनुहुन्छ, उहाँले लिनुभएको थियो। अन्तर्बिन्ती प्रार्थनामा आदरणीय एल्डरनी आमा श्रीमती रूपा तामाङले सहयोग पुर्‍याउनुभयो। वचन पठन आदरणीय पास्टरनी आमा श्रीमती नानु लेप्चाले अनि आदरणीय एल्डरनी आमा श्रीमती मार्ता अमित लेप्चाले गर्नुभयो। वचन पाठ पुरानो नियम भजन सङ्ग्रह 103को 1देखि 3 र लुका 10को 38देखि 41सम्म थियो। सेवा सुरु स्थानीय गान्तोक चर्च, चर्च रोडका स्त्री गिल्डको आमाहरूले आराधनाद्वारा सुरु गर्नुभयो। सञ्चालिकाले पुनः प्रार्थनाद्वारा सेवालाई अघि बढाउनुभयो। यस पश्चात गीत सङ्ग्रहबाट गीत नम्बर 6 सम्पूर्ण मण्डलीद्वारा गाइयो। यस पश्चात पुरानो नियम वचन पठन गरियो। पुनः लेप्चा हिम सम्पूर्ण मण्डलीले गाउँदै पवित्र सेवालाई अगाडि बढायो। गीत नम्बर 5, लयो लसोङ। यस पश्चात दोस्रो चोटि नयाँ नियमबाट वचन पठन गरियो। सम्पूर्ण मण्डलीले विश्वासको सार गीत सङ्ग्रहबाट पठन गर्नुभयो। गान्तोक चर्च, चर्च रोडका स्त्री गिल्डका आमाहरूले स्पेसल सङ प्रभु अर्जी मेरो सुनिलेऊ पवित्र सेवामा प्रस्तुत गर्नुभयो। स्थानीय चर्च सेक्रेटरी श्री कोङछेङ लक्समद्वारा साप्ताहिक सूचना मण्डली अघि राखियो। त्यस पश्चात स्त्री गिल्ड गान्तोक प्रेस्बिटरीका सेक्रेटरीबाट गए महिनाको सेवा सम्बन्धी मिनट साथै सूचनाहरू मण्डली अघि राखियो। त्यस पश्चात स्थानीय गिल्डका आमाहरूले सम्पूर्ण स्त्री गिल्ड गान्तोक प्रेस्बिटरीका कमिटीका आमाहरूलाई खादा साथै उपहार स्वरूप न्यानो स्वागत गर्नुभयो। यो कार्यक्रमको अगुवाई आदरणीय गुरुआमा श्रीमती सुसङ लेप्चाले, जो सेक्रेटरी गान्तोक वुमन्स गिल्डको हुनुहुन्छ, उहाँले गर्नुभयो। चर्च रोडका आमाहरूले साथैमा अति आदरणीय सिनियर आमा मिसेस DM लेप्चाको बाहुलीबाट खादा साथै उपहार एक्जिक्युटिभ कमिटीका आमाहरूलाई चढाउनुभयो। श्रीमती राहेल राईले, Ex Treasurer, North East Presbytery Women's Guild, उहाँले अन्तर्बिन्ती प्रार्थनामा अगुवाई गर्नुभयो। त्यस पश्चात गीत सङ्ग्रहबाट गीत नम्बर 258, हृदयको मेरो राजा येशूलाई वचनको निम्ति तयारी हुँदै सम्पूर्ण मण्डलीले गाउनुभयो। त्यस पश्चात आदरणीय एल्डर डेभिड लिम्बूले वचन मण्डलीमाझ राख्नुभयो। उहाँले आफ्नो जीवन प्रभुमा समर्पित गर्नुभएको जनाउँदै एउटा भजन "I have decided to follow Jesus" भनेर प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो बाबुलाई प्रभुले आफ्नो अनुग्रहमा बिरामीबाट चङ्गाई गरी थप 10 वर्ष जीवन दिनुभयो भनी गवाही बाँड्नुभयो। उहाँले भन्नुहुँदै थियो, हामीले मानेको परमेश्वर महान हुनुहुन्छ। उहाँले आमाहरूको विषयमा यसो भन्नुभयो, "Mother is the only person who never stops loving others." गाली मिठो आमाको, माया मिठो आमाको। उहाँले पुनः भन्दै हुनुहुन्थ्यो, भजन सङ्ग्रह 27को 10लाई लिएर कि परमेश्वर हाम्रो कम्फोर्ट हुनुहुन्छ, हामीलाई सबै कुरोमा सहायता गुहार गर्नुहुन्छ। यसकारण हामीले कहिल्यै उहाँको उपकारहरू बिर्सिनुहुन्न।
परमेश्वर हाम्रो मित्र हुनुहुन्छ, जसले हाम्रो सबै पापको भार लिनुभयो। परमेश्वरको प्रेम र उपकार हाम्रो जीवनमा सधैँ बगिरहन्छ, कहिले अन्त हुँदैन। वचन पश्चात गीत सङ्ग्रहबाट डक्सलिजी गाएर एल्डर एसजेड लक्समबाट आशीर्वाद वचन लिएर त्यस दिनको पवित्र सेवा समाप्त गरियो। धन्यवाद।
गान्तोक चर्चमा आएको छ। तपाईँ परमेश्वरको उपस्थिति, तपाईँबाट आशिष पाउनका लागि, तपाईँको नाउँलाई महिमा र उचाल्नका लागि आएको छ प्रभु। तपाईँ परमेश्वरले एक एकजनालाई तपाईँले अगुवाई गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। आत्माले अभिषेक गर्नुहोस् प्रभु। हाम्रो मण्डलीको मात्र नभएर सारा भारतका CBSE, ICSE बोर्डका नानीहरूले इक्जाम दिइराखेको छ प्रभु, उनीहरूलाई सफलता दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। खडेरी पर्न गइराखेको छ, पानीको एकदमै खाने पिउने पानीको दुःख भइराखेको छ, पिउने पानीको सोर्सहरू सुक्दैछ प्रभु। हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु, अब त पानी प्रभु तपाईँले वर्षाउनुहोस्, हामीलाई रेन वाटर दिनुहोस् प्रभु परमेश्वर पिता। अब बाली नालीहरू लाउने बेला आएको छ प्रभु। तपाईँ परमेश्वरले स्वर्गबाट आकाशबाट पानीको झरी पठाइदिनुहोस् प्रभु परमेश्वर पिता।
गर्दै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई बिन्ती गर्नु पर्यो, तपाईँहरूले यसको उत्तर मलाई होइन, यहाँ हाम्रो माझमा उपस्थित हुनुभएका परमेश्वर पितालाई दिनुहोस् है। र प्रश्न म तपाईँहरूलाई अघि नै हामीले पढिसकेको रोमी 2:4बाट नै म गर्नेछु। के तिमी परमेश्वरको दया, सहनशीलता र धैर्यलाई हल्का ठान्छौ? के तिमीलाई थाहा छैन परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर लैजाउँछ है? आज दया भन्नाले हामीलाई अनुमति होइन। Mercy is not a permission. हामीलाई उस्तै गरी फेरि पनि संसारसँग काँधमा काँध मिलाएर हिँड्ने अनुमति होइन है। आज हामी आजको वचन तपाईँहरूलाई म भन्नु जाँदाखेरि यो वचन अलिकति सुन्नुमा अलिकति अप्ठ्यारो लाग्ला, गाह्रो लाग्ला है। तर आफ्नो जीवनमा यो वचन हामीले एप्लाई गर्दाखेरि है, स्वीकार गर्नु त झन् पनि अलिक गाह्रो नै छ। दयालु हुनुहुन्छ तर उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। हामीले थाहा गर्नुपर्ने कुराहरू है। उहाँलाई थाहा थियो निनवे कस्तो सहर थियो। तपाईँलाई पनि थाहा छ निनवे कस्तो सहर थियो। हिंसा, रगत है, घमण्ड, अन्यायले भरेको सहर। योना एकदमै जान चाहेन। किन जान चाहेन योना? डरले जान चाहेन योना? एकदमै होइन है। योनालाई थाहा थियो परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको स्वभाव योनालाई थाहा थियो। परमेश्वर दया गर्नमा छिटो हुनुहुन्छ। परमेश्वरले अब निनवेलाई माफ गर्नुहुने रहेछ भनेर योनालाई थाहा भयो है। योना 4:2 भन्छ, म जान्थेँ तपाईँ अनुग्रही र करुणामय हुनुहुन्छ। योनाको डर चाहिँ के पो थिएछ? अब परमेश्वरले त निनवेलाई अन्याय, हिंसा र घमण्डले भरेको सहरलाई चाहिँ माफ पो गर्ने रहेछ भनेर उहाँको डर त्यो थिएछ है। तर साँच्चै नै 5 शब्दको सन्देश तर गहिरो प्रभाव पारेको हामी त्यहाँ देख्छौँ। हामी गहिरो प्रभाव त्यहाँ देख्छौँ। त्यहाँनिर राजादेखि गरिबसँग, मानिसदेखि पशुसम्मले के गरेको छ? पश्चाताप गरेको छ, उपवास बसेको छ, हिंसाबाट फर्किएको छ है। मण्डली हो, यहाँनिर एउटा सुन्दर तर डरलाग्दो सत्य चाहिँ के छ भन्दा, सुन्दर सत्य म भनिहाल्छु, परमेश्वरले चाहिँ नालायक होपलेसहरूलाई पनि के गर्नु हुँदो रहेछ? दया देखाउनु हुँदो रहेछ। सुन्दर कुरा नि, होपलेस, नालायक है, पापीहरूलाई पनि दया देखाउनुहुन्छ है। तर डरलाग्दो कुरा चाहिँ के छ? दया चाहिँ उहाँले हामीलाई परिवर्तन जीवन जिउनु भनेर देखाउनु भएको, हामीलाई पश्चाताप गर्नु भनेर देखाउनु भएको, हामीलाई आराम गर्नु भनेर होइन है। हामीलाई थप आशिष परमेश्वरले दिनुभएको छ। हामीले सबैलाई बाँच्न, संसारमा बाँच्नका लागि लाउन, खाना, बस्न सबै कुरा उहाँले दिनुभएको छ। तर अझै थप आशिष हामीले पाउँदा चाहिँ के सोची पठाउँछौँ?
हामी अझै आराम पो है, अझै खोजी पठाउँछ नि त। पहिला आफ्नो आराम, आफ्नो सुविस्ता, आफ्नो परिवार, हामी त्यो मात्रै सोच्छौँ पहिलाचोटि है। तर हामीलाई परमेश्वरले चाहिँ आशिष दिनुभएको, दया देखाउनु भएको चाहिँ हामी परिवर्तन जीवन जिउनको निम्ति हो है, आरामको जीवन जिउनको लागि होइन। आज तपाईँहरूले यदि उहाँको आवाज सुन्नुभएको छ भने आफ्नो हृदय कठोर नपार्नुहोस्। Don't just ignore this message. यो मेसेजलाई जस्ट इग्नोर, यो बोल्नै परिरहेको हो, यो रुटिन हो, हामीले सुन्नै पर्छ भन्ने गरेर इग्नोर नगर्नुहोस्। अहिले समय हुँदै हामी उहाँतिर दौडिनुपर्छ।
हामीलाई सधैँ माया गर्नुहुने प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति अनि सहभागिता मण्डली, हरेक विश्व मण्डलीसँग आजदेखि उसो सदा सर्वदा भइरहनुहोस्।
मुख्य सेवा सकिसकेको छ, अब खानाको मेलो हुँदैछ, तपाईँलाई म देखाउँछु। जय मसीह, जय मसीह, जय मसीह। उहाँहरू चाहिँ प्यानलुङबाट आउनुभएको है, प्यानलुङको आमा दिदीबहिनीहरू। बहिनी जय मसीह, तपाईँको शुभ नाम?
मेरो नाम दुर्गा सुब्बा।
दुर्गा सुब्बा। यहाँकै हुनुहुन्छ?
सरमसा।
सरमसाबाट। ए,
खै त तपाईँको
जलेबी।
जुलुबी गुलियो छ अरे हो?
तितो तितो छ अरे।
तितो छ अरे। ए, खाना लिएको छैन?
खाना चाहिँ छ।
ए।
यो रोटी हो तपाईँको।
ए, रोटी। ल।
आउँदैछ, आउँदैछ।
जय मसीह। यो पापड त नुन्लाको होला है? हँ बहिनी, नुन्लाको हो? तिम्रो नाम के हो? काम गर्दैछ युथहरू, नान्डोको युथहरू खतरा खतरा छ है। नान्डोको युथहरू खतरा खतरा, यस किचनमा नान्डोको युथहरू चाहिँ खतरा खतरा छ, खतरा खतरा छ। यस नान्डोको बाउ आमा यहाँ दाजुभाइ दिदीबहिनीहरू सरक।
उयो धनियाँ भाइ।
अङ्कल, सब्सक्राइबर कति पुग्यो?
यहाँ चाहिँ हाम्रो एल्डर हुनुहुन्छ सुनिल राई, नान्डोक चर्चको। तपाईँ के राई हो?
म चामलिङ राई।
के चामलिङ?
मालिक हुन्छ।
ए, म पनि चामलिङ हो त। म चाहिँ पदेर चामलिङ। हजुर, हजुर।
पदेर चामलिङ?
पदेर चामलिङ। चामलिङ चामलिङ भेट भएछ हामी। लस्, लस्। नान्डोको युथहरूसँग सेल्फी लिएको है। यस्तो गर्नु सबैले। यो गुलियो छ, यो नुनिलो छ, यो पानी हो? ए।
प्लेट उल्टा भयो।
फाइन। आशिषित भइन्छ आजको सेवकाई चाहिँ।
तपाईँको जुत्ता?
जुत्ता फाइन छ।
हेर्नु पर्यो, हजुर।
तपाईँ कहाँबाट आउनुभएको तपाईँ?
आन्टी।
ए, सिङतामबाट। कतिजना आउनुभयो? 14 जना। राङखामा पछि आउनुहोस् ल। दामी जग्गा छ। खास सेवा चाहिँ यसलाई भन्ने चाहिँ गेस्टले खाना खाएको चाहिँ यसरी धुँदैछ यहाँको युथहरूले। यो बहिनी एक्टिभ छ, काम गर्छ अहिले।
नानी, what is your name?
My name is Akanksha Rai.
In which class do you read?
Class 4.
Class 4, okay. खाना खाँदैछ है, खाना खाँदैछ। तपाईँ हो?
हजुर।
तिम्रो नाम के हो नानी?
एरोन।
तिम्रो नाम?
सुशान्त।
तिम्रो नाम के भाइ?
रुबेन।
रुबेन हो। यो सानो भाइको नाम के हो?
इजाक।
ए, भविष्यको ताराहरूसँग यसो फोटो खिचेको, भिडियो गरेको है। यस्तो गर्नु सबैले, यस्तो गर्नु। उहाँहरू चाहिँ अब फर्किरहनु भएको छ। लु, सेफ जर्नी, जय मसीह। राम्रोसँग जानुहोस् ल।
हुन्छ सर।
अच्छा, खाना कस्तो लाग्यो खाना?
एकदम मिठो, बस्तीको।
हजुर, हवस् त, जय मसीह। जय मसीह, जानुहोस् ल।
जय मसीह।
जय मसीह।
जय मसीह।
हवस् त, जय मसीह। Safe journey. हुन्छ, जय मसीह। हवस् त।
हवस्।
हवस् त। हुन्छ, खाना कस्तो लाग्यो तपाईँलाई?
खाना त म बिमारी छु, सादा।
ए, सादा खाना।
तपाईँ जस्तै भएको छु।
ए हो, राम्रो राम्रो, सादा अझै राम्रो नि। हजुर, हुन्छ, सेफ जर्नी। हुन्छ हुन्छ। हजुर, हवस् त, सेफ जर्नी, जय मसीह। बहिनी बस ल, बाई बाई। अब भने चाहिँ हामीहरू चर्चको सम्पूर्ण सेवा सिद्धिएर चाहिँ हामी यसरी फर्किरहेको छौँ। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद।